यता शिव दाईले आफ्नो भाइ चन्द्रे र मुकेशलाई आफूले किनेको जग्गा दिन्छु भनेपछि यता चन्द्रे र मुकेशले चाहिँ दाई तपाईँले त्यत्रो दुःख गरेर कमाएर जोड्नु भएको सम्पत्ति हामीलाई चाहिँदैन भनेपछि चाहिँ शिव दाईको बुहारीको अंश यानि कि मुनाको अंश खाने सपना चकनाचुर भएको छ। साथीहरू, के शिव दाईले मुनाको जग्गामाथि आँखा लाउनु हुन्थ्यो त, यानि कि मुनाको जग्गामा लोभ गर्न हुन्थ्यो त? के अब चन्द्रे र मुनाले शिव दाईले आफूले किनेको जग्गा चन्द्रे र मुनालाई दिन लागेको कुरा यानि कि मुनाको जग्गा खान लागेको कुरा उनीहरूले थाहा पाएपछि के चन्द्रे र मुना फेरि त्यही मूल घरमा शिव दाईसँग मिलेर बस्छन् होला त? यता चन्द्रे र शिव दाई बारीमा काम गर्दै गर्दा चाहिँ त्यहाँ शिव दाईले चाहिँ चन्द्रेलाई भनिरहेका हुन्छन्, चन्द्रे तँलाई र मुनालाई छुटाउनको निम्ति राधिका हात धोएर लागेको छ भन्ने कुरा मलाई आमाले भन्नुभएको थियो, के यो कुरा सत्य हो त भनेर सोधेपछि यता चन्द्रेले पनि हो दाई, राधिकाले रुँदै मलाई वास्तविक कुरा भनिन्, अब त्यस्तो मान्छेलाई मैले के गरौँ त दाई, मैले त आफ्नै बहिनी हो भनेर माफ गरिदिएँ, अबदेखि उसले सुध्रिन्छु पनि भनेको छ भन्दै चाहिँ त्यहाँ चन्द्रेले भनेपछि चाहिँ यता शिव दाईले भन्छन्, कतै राधिकाले षड्यन्त्र गरेको कुरा हामीले थाहा पाएपछि राधिका यो गाउँ छोडेर गएको त होइन, फेरि उसले तिमीहरूलाई दुःख दिने त होइन भन्दै शिव दाईले चाहिँ चन्द्रे र मुनाको बारेमा चिन्ता गर्छन्। साँझ पख सबैजना एकै ठाउँमा बसेर खाना खाँदै थिए। त्यसै क्रममा त्यहाँ चन्द्रेको बुबाले चाहिँ त्यो दृश्य देखेपछि उनी चाहिँ एकदमै धेरै खुसी भएका छन्। अबदेखि हाम्रो परिवारमा यसै गरी मिलमिलाप होस् भन्दै उनले त्यहाँ भगवानसँग प्रार्थना गरिरहेका हुन्छन्। भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।